सो हामीले हिजोको टपिकदेखि लिएर हामीले हिजो के के गऱ्यौँ भन्दाखेरि, let me go over here. हिजो भनेको हामीले फर्स्टमा एउटा भनेको सबसे सुरुमा भनेको हाम्रो के हुनुपर्छ, नेक्स्ट होपको कुरा आउँछ। त्यो that is a optional भन्दा पनि भयो, तर सबसे सुरुमा त्यो नेक्स्ट होप हुनुपर्छ, एउटा नेक्स्ट होप रिचेबिलिटी चाहिँ हुनुपर्ने हुन्छ, त्यो चाहिँ मेन्डेटरी भयो। त्यस पछाडि भनेको चाहिँ उसले चेक गर्ने भनेको चाहिँ के चेक गर्छ, वेट चेक गर्छ। र वेट के चेक गर्दो रहेछ, हाइएस्ट चेक गर्दो रहेछ। र अर्को कुरा वेट भनेको के हो तपाईँको, सिस्को हो, भनेको it is not use in the other vendor. र वेट के हुन्छ, कहिले पनि तपाईँको never update to its neighbour ल, भनेको नेबरलाई कहिले पनि के हुँदैन तपाईँको, never updated to its neighbour ल, भनेको आफ्नो नेबरलाई कहिले पनि के हुँदैन, यसले सेन्ड गर्दैन ल। इन it's भनेको I have this weight भनेर उसले कहिले पनि आफ्नो नेबरलाई सेन्ड गरेर पठाउँदैन ल। यो जहिले पनि के हुन्छ तपाईँको लोकल्ली सिग्निफिकेन्ट हुन्छ ल। लोकल्ली सिग्निफिकेन्ट भनेको चाहिँ सिर्फ लोकल राउटरलाई मात्रै इफेक्ट गर्छ यसले चाहिँ, बुझ्नुभयो नि होइन? लोकली सिग्निफिकेन्ट हुन्छ भनेको आफ्नै राउटिङ टेबललाई मात्रै अथवा आफ्नै राउटिङलाई मात्रै के गर्छ उसले, राउटिङ इन्फर्मेसनहरूलाई मात्रै उसले इफेक्ट गर्छ, otherwise it will not affect to the other ल। भनेको कस्तो भन्दाखेरि जस्तै यदि यहाँ मैले वेट एप्लाई गरेँ भने, जस्तै म मानौँ 8 जब अपडेट भएर तपाईँको R2मा जान्छ, then I wanna make this weight भन्यो भने चाहिँ हुँदैन ल, त्यो कन्टेक्स्ट चाहिँ भएन। भनेको यो राउटिङ टेबलको अपडेटको थ्रुबाट चाहिँ के हुँदैन, R2मा जाँदैन कि। तर जब when ever route is particular रुटले receive गर्दै गर्दाखेरि यो मेरोमा इन्सर्ट हुँदाखेरि चाहिँ I wanna apply this भनौँ भने चाहिँ पाइयो ल। भनेको लोकली सिग्निफिकेन्ट मात्रै हुन्छ, अपडेट गरेर अर्को नेबरलाई सेन्ड गर्न मिल्दैन। यो चाहिँ केमा तपाईँको वेटको कन्टेक्समा त्यो थियो। Let me go and look on the R3 first. R3 मा गएर मैले हेर्छु एकचोटि। So IP BGP, I'm getting the 1 को रुट मैले रिसिभ गरिरहेको छु। यो भनेको त मेरो लोकल्ली एडभर्टाइज रुटहरू हो। सो यसको बारेमा पनि हामी डिस्कस गरिसकेको छौँ। राइट now होइन, आई भनेको चाहिँ I'm receiving this route from the IGP peer, IGP पियरबाट receive गरिरहेको रुट हो। नेक्स्ट हप के छ तपाईँको, रिचेबल नै हो नि होइन। नेक्स्ट हप हाम्रो एउटा के रहेछ, 23.1.1.1 भनेको यो पनि रिचेबल हो, ओके ठिकै छ र सबै रिचेबल छ। म्याट भ्यालिड पनि छ, because before 12.1.1.1 something भनेर आउँथ्यो भने त्यसलाई हामीले नेक्स्ट हप सेल्फ अलरेडी गरेको भएको कारणले चाहिँ it doesn't create that problem. Metric, local preference, weight, path भइहाल्यो ल। अब जस्तै मैले 1को रुट चाहिँ अहिले मैले कहाँबाट रिसिभ गरेको छु, which is the best path, तपाईँको कुन चाहिँ बेस्ट हुन्छ त, 23 र 1 र 1 भनेको यो के हुन्छ तपाईँको बेस्ट हुन्छ। र के कारणले बेस्ट भइरहेछ अहिले हामी रेन्डमली भन्न सक्छौँ, because of its router ID, किनभने अरू त सेम छ होइन, अरूमा त उसले के गर्न सक्दैन, विन गर्न सकेन। So obviously because of its router ID it will be elected as a best. बुझ्नुभयो नि होइन, त्यो कन्टेक्समा हुन्छ। अब अर्को कुरा भनेको चाहिँ के भन्दा वेटको हामीले पुरा बुझ्यौँ। अब हामीले यसलाई यो 34.1.1.1.2 यसलाई हामीले बेस्ट बनाउनु पर्ने थियो भने चाहिँ what we can do is that we can use or we can increase the weight के होइन। अब त्यो कहाँ गर्न सकिन्छ त भन्दा अन this router itself, यसैमा गर्नु पऱ्यो, बुझ्नुभयो नि होइन। त्यो इन्क्रिज गर्न सक्यो, त्यसमा प्रब्लम भएन। अर्को कुरा भनेको चाहिँ अब भनेको लोकल प्रिफरेन्सको कुरा आउँछ। लोकल प्रिफरेन्सको कुरा आयो। लोकल प्रिफरेन्समा चाहिँ के गर्न सकिन्छ, इनमा लाउँदा पनि भयो, आउटमा लाउँदा पनि भयो, तर major thing is that local preference effect, यसले एफेक्ट कसलाई गर्छ भन्दा आइजिपी नेटवर्कलाई एफेक्ट गर्छ ल। भनेको आइबिजिपीलाई नै के गर्छ उसले एफेक्ट गर्ने हो, it will not affect to the BGP है। यसरी इबिजिपीलाई चाहिँ उसले के गर्दैन, एफेक्ट गर्दैन। भनेको इबिजिपी पेयरलाई चाहिँ लोकल प्रिफरेन्स अपडेट भएर जाँदैन, जसलाई कसलाई मात्रै गर्छ तपाईँको आइबिजिपी पेयरहरूलाई मात्रै अपडेट भएर जान्छ। भनेको जस्तै मैले लोकल प्रिफरेन्स मान्यो, यो वेको लागि यो चाहिँ मेरो लागि बेस्ट हो, त्यो कन्टेक्समा मैले लोकल प्रिफरेन्सलाई 100 भनेर सेलेक्ट लाइक 1000 भनेर माने। अब बाई डिफल्ट कति हुन्छ 100 भनेर यसले अपडेट गरेर आउँछ आफ्नो आइबिजिपी पेयरलाई कुनै पनि रुट अपडेट गर्दा। अब यसले 1000 भनेर मानेर आउँछ, यो बेस्ट भइरहेछ, तर त्यो चाहिँ के हुन्छ यो 1000 हो है यो लिङ्कको भनेर अरू इबिजिपीलाई चाहिँ सेन्ड गर्दैन। तर मानौ यहाँनिर तपाईँको आइबिजिपी नै थियो अर्को राउटर भने it will send, otherwise इबिजिपीको कन्टेक्समा चाहिँ सेयर हुँदैन, बुझ्नुभयो नि, जस्ट आइबिजिपीको लागि मात्रै हुन्छ। तर you can apply on the any of them. भनेपछि कहाँनिर युज गर्ने भन्दाखेरि जस्तै वेनेभर तपाईँसँग के छ मल्टिपल एक्जिट इन्टरफेसहरू छ ल, भनेको यहाँबाट पनि एक्जिट गर्दा भयो, भनेको यहाँबाट पनि तपाईँको रुटहरू रिसिभ गर्दा पनि भयो, एक्जिट गर्दा पनि भयो, अन this side also. भने यो कन्टेक्समा चाहिँ कुनै पनि एउटा पार्टिकुलर लाइक रिलेटेड चाहिँ एक्जिट इन्टरफेसलाई चाहिँ बेस्ट बनाउनु छ बाई डिफल्ट त भइहाल्यो, त्यसमा प्रब्लम भएन होइन। बाई डिफल्ट जुन डिरेक्सन छ, अल this process, तपाईँको 12वटा एट्रिब्युटहरू सबै काउन्ट गरेर एउटा बेस्ट त चुज भइहाल्यो, त्यसमा त हामीलाई डाउट छैन। तर I wanna make something as a best ल अहिले तपाईँको 23 बेस्ट भइरहेछ, म मान्छु 34 मेरो बेस्ट होस् भन्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि through the use of local preference है, लोकल प्रिफरेन्स युज गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि you can go through the केमा जाने एलपी। र एलपी के हुन्छ जहिले पनि लोकल प्रिफरेन्स के हुन्छ तपाईँको हाइएस्ट चाहिँ बेस्ट हुन्छ ल, बुझ्नुभयो नि, जसको हाइएस्ट छ त्यो के हुन्छ बेस्ट हुन्छ। यहाँ हेर्न सकिन्छ, let me go over here on the R3। Job R2बाट root update भएर आउँदैछ, यो R2 हो नि होइन, R2बाट रुट अपडेट भएर आउँदैछ, उसले के सेट गरेको छ R2ले R3लाई इन्फर्मेसन दिँदै गर्दा, that means R2 is sending the information to the IBGP peer ल, भनेको आफ्नै IBGP पियरलाई उसले रुटहरू अपडेट गर्दै गर्दा it automatically set के सेट गर्छ तपाईँको लोकल प्रिफरेन्स सेट गर्छ, कति 100 by default, this is a default value है, बुझ्नुभयो नि। तर यदि R2ले कुनै पनि रुट R1लाई दिँदै थियो र भने यो त EBGP हो नि त, भने उसले चाहिँ कुनै पनि तपाईँको लोकल प्रिफरेन्स सेट गरेको पाइँदैन। हेर्न सकिन्छ, जस्तै मानौँ यो 8को जुन रुट छ त्यो 8को रुट R2लाई R3ले दिन्छ होइन, दिन्छ नि होइन। Let me go over here on the R2 IP BGP। जब 8को रुट के भइरहेछ तपाईँको R2लाई दिइरहेछ R3ले, at that point it has set the AS local preference कति 100 भनेर सेट गरेको छ होइन, 9को रुट पनि रहेछ 100 भनेर सेट गरिरहेछ। And for IBGP there is आइबिजिपीले आइबिजिपीलाई नै तपाईँको अपडेट गरेको हो भने there will be no any AS set ल, AS set गरेको पाइँदैन है, AS set गरेर पठाउँदैन। मानौँ I'm on R1, मैले R1मा गएँ, अब R3बाट यहाँ भएको त जुन R3 छ हाम्रो, यो जुन तपाईँको R3 छ होइन, यो R3को लिङ्क जुन छ त्यो अपडेट कसलाई गर्छ तपाईँको R2लाई अपडेट गर्छ र उसले सेट कति गर्दो रहेछ IBGP हो नि त, यो त IBGP पियर हो उसको लागि। सो लोकल प्रिफरेन्स कति सेट गरेर उसले 100 भनेर सेट गरेर फरवर्ड गर्दो रहेछ, अपडेट गर्दो रहेछ ल। तर R2ले रिसिभ गरिरहेको 8को रुट जसको उसको BGP टेबलमा 100 भनेर लोकल प्रिफरेन्स सेट गरेको थियो, त्यो जब R2ले R1लाई अपडेट गर्छ, R1 कस्तो हो फेरि यो EBGP pair हो ल। यो कन्टेक्स्टमा के हुन्छ तपाईँको लोकल प्रिफरेन्स हुन्छ कि हुँदैन जस्तो त हेरौँ ल। अब के हुन्छ ल, लोकल प्रिफरेन्स हुन्छ कि हुँदैन जस्तो लाग्छ। हामीले के भनेको छ अगाडि, Local preference will be empty ल, भनेको लोकल प्रिफरेन्स फरवर्ड गर्दैन कसलाई, आफ्नो EBGP नेबरलाई ल। बुझ्नुभयो अब तपाईँले?
हजुर।
ओके, अब जस्तै मानौँ I wanna make someone as a तपाईँको डिफल्टमा सबैको लागि एक्जिट इन्टरफेस भनेको जस्तै यो नेबरले सबै कुराहरू एक्जिट गर्दै गर्दाखेरि चाहिँ एउटालाई बनाउनु पऱ्यो, एउटा डिफल्ट बनाउने हो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि let me go over here on the R3 one second. मैले ट्रेस गरेँ हेरेँ रुट, ट्रेस रुट गरेँ, ट्रेस राउट गर्छु कसलाई 1.1.1.1लाई भने you can see it is selecting the route कसको कहाँबाट, जस्तै लुक ब्याकबाट गर्न सकिन्छ फर कम्प्लिट रिचेबिलिटी है। Okay, let me do one thing, trace route source loop back 0, किनभने यहाँबाट कम्प्लिट रिचेबिलिटी छ। हेर्न सकिन्छ कहाँबाट इन्ड टु एन्ड कनेक्टिभिटी छ हाम्रो 1बाट 23.1.1.1 भनेको it will update to this one and it will update to this one ल, भनेको 12.1.1.1 यसरी मुभ भइरहेछ। तर I don't wanna select this as exit interface for my IBGP, I wanna select the R4 as my exit interface भन्नु पऱ्यो भने चाहिँ के गर्ने भने you have the both of the option ल। R3मै भएर पनि उसले तपाईँले अपडेट गर्नुहुन्छ मेरो लोकल प्रिफरेन्स यति सेट गरेर आओस् अथवा this path has highest local preference भन्दा पनि भएकै छ। Otherwise R4 itself can say that I wanna be the तपाईँको एक्जिट इन्टरफेस भनेर उसले हाइएस्ट लोकल प्रिफरेन्स सेट गर्न सक्छ ल। र जब R2ले वेनेभर R2ले आफ्नो BGP पियरलाई IBGP पियरलाई सेन्ड गर्दै गर्दै at the time it has set the local preference 100 हो। अब R4ले पनि कति सेन्ड गर्छ 100 गर्छ। By default they are draw ल, that means they are equal, there is no any election on the basis of local preference in the IBGP ल। IBGPमा के भएन, कुनै पनि इलेक्सन भएन। तर right now I wanna choose R4 this link 34.1.1.1 as best. So what I can do is that I can increase the my local preference. I wanna make the 200 अथवा 101 बनाउँदा पनि भएकै छ, 200 बनाउँदा 2000 बनाउँदा पनि भएकै छ ल। You can make. So के गर्न सकिन्छ भन्दा let me go on the R4 once, configure terminal router BGP 234 डिफल्टमा पनि एप्लाई गर्न पाइन्छ, नेबरलाई पनि एप्लाई गर्न पाइन्छ ल, बुझ्नुभयो नि।
Default BGP local preference, local BGP default local preference, sorry, BGP default local preference कतिसम्म एप्लाई गर्न पाइन्छ? This much of value apply गर्न सकिन्छ। र बाई डिफल्ट कति हुन्छ आइबिजिपी पेयरलाई तपाईँको 100 हुन्छ ल। सो I wanna increase that, किनभने कम्पेरिटिभली R2 भन्दा धेरै बनाउनु पर्ने छ नि त मैले त। भनेपछि कति बनाउँछु म? 500 बनाएँ मैले। You can make that, problem भएन। अब जब R4बाट, R4 रुटबाट अपडेट भइरहन्छ R3लाई, यहाँ हेरौँ, R3लाई कति सेट भएर आउँछ तपाईँको? 500बाट सेट आउँछ, बुझ्नु? 500 सेटबाट आउँछ। अब R1ले, सरी, R2 जुन वानको रुट छ, वानको रुट R2बाट पनि आउन सक्छ, R4बाट पनि आउन सक्छ। R4बाट आएको केसमा उसले कति भनिरहेछ? 500 LP set गरेर पठाइरहेछ लोकल प्रिफरेन्स भने एबोभबाट कति मात्रै तपाईँको? 100 मात्रै। सो एलपी कुन तपाईँको बेस्ट हुन्छ सबसे सुरुमा? त्यसो भए यहाँ के चेक गर्ने भयो?
एलपी।
सबसे सुरुमा के चेक गर्ने भयो तपाईँको बेस्ट रुट चुज गर्न? सबसे सुरुमा next hop, next hop reachable छ, प्रब्लम भएन। सेकेन्डमा वेट, वेट के छ? सेम छ, प्रब्लम भएन। थर्डमा एलपी भनेपछि थर्डमै यिनीहरूको इलेक्सन तपाईँको के भयो? ब्रेक भइसक्यो, because they find the best route. So in this context के छ तपाईँको? 500 सेट गरेर पठाउँदैछ, 23.1.1ले 100। बेस्ट को भयो? Obviously 500, because highest is preferred. So for that case best हेर्न सकिन्छ। बेस्ट कोसँग छ तपाईँको? 34.1.1.2। बुझ्नुभयो अब तपाईँले?
हजुर।
ट्रास गरेर हेर्दा पनि भयो ल, you can check by trace गरेर हेर्दा पनि भयो। पहिलाको कन्टेक्स्ट हेर्ने भने चाहिँ बिफोर you can C 23लाई select गरिरहेको थियो। अब कसलाई सेलेक्ट गर्नुपर्छ तपाईँको? 34, because this is the best. बुझ्नुभयो अब तपाईँले?
हजुर।
यो भइरहेछ। अब म्यानुअली एक एकवटालाई मात्रै गर्ने, म अन्ली वानलाई मात्रै गर्छु। अब यहाँबाट टू आयो भने पनि त त्यसलाई पनि त डिफल्ट हुन्छ, because this is default के, सबैको लागि यही हुने भयो कि। तर होइन, म एउटालाई मात्रै बनाउने भन्नु पऱ्यो भने चाहिँ गर्न सकिन्छ ल। र अर्को कुरा यहाँ हेर्न सकिन्छ एउटा, जस्तै लोकल प्रिफरेन्सले भनेको चाहिँ एफेक्ट अन्ली अन the आइबिजिपीलाई मात्रै एफेक्ट गर्ने भयो, इबिजिपीलाई एफेक्ट गर्ने भएन। भनेपछि इबिजिपीको टाइप अफ नेटवर्क जुन इबिजिपी यहाँदेखि बाहिर गइसकेको रुटले त अब उसले फरवर्ड गर्दा R1ले जब रुट फरवर्ड गर्छ आफ्नो हिसाबले फरवर्ड गर्छ नि त होइन, उसले त लोकल प्रिफरेन्सलाई हेर्दैन, लुकअप गर्छ त गर्दैन। भनेपछि फर्स्ट जस्तै अब यहाँ अहिलेको कनेक्टिभिटी हेर्दा मैले के गरेँ भन्दा R3बाट एउटा प्याकेट फ्लो गरेको छु, 8.8.8.8, यो के हो तपाईँको? सोर्सले डेस्टिनेसन कसलाई पठाउँदैछ तपाईँको? 1.1.1.1। यसलाई पठाउँदा अहिले उसले चुज गरेको वे चाहिँ कुन हो भन्दा 34.1.1.2, that means this is the next hop. बुझ्नुभयो नि? यसलाई नेक्स्ट होप यहाँ बुझ्नुपर्ने भयो चाहिँ यसले यसलाई नेक्स्ट होप मानेर फरवर्ड गरिरहेको छ packet, that means it is selecting the downward link. तर R1ले के गर्छ? रिप्लाई दिनु पऱ्यो नि त होइन। R1ले रिप्लाई दिँदाखेरि के हुन्छ? सोर्सको भन्छ, डेस्टिनेसनको भन्छ, हो यो हो नि होइन, 8 भन्छ। तर R1को बिजिपी टेबलमा जब हेर्छौँ तब वे चाहिँ कुन उसको लागि बेस्ट हुन्छ त? हेरौँ ल। R1मा जब म बिजिपी टेबल हेर्छु R1को लागि को छ बेस्ट?
लागि
12.1.1.2 हो, यो वे बेस्ट हो।
कुन आधारमा हो यो?
R1, I'm on R1।
1.1।
R1ले R3ले जब 8ले 1लाई प्याकेट सेन्ड गर्दै गर्छ, कसलाई सेन्ड, कहाँबाट सेन्ड गर्छ? डाउनवर्ड लिङ्कबाट उसले सेन्ड गर्ने भयो हो R1लाई। Because why? Because it has a highest local frequency, त्यही भएर यसले नै R4बाटै सेन्ड गर्ने भयो अभियसली। तर R1ले जब रिप्लाई दिँदै गर्छ, बुझ्नुभयो नि, रिप्लाई दिँदै गरेको कन्टेक्समा चाहिँ के हुने भयो त? कसलाई कहाँबाट पठाउने भयो? उसले त आफ्नो बिजिपी टेबल अनुसार पठाउँछ र उसले आफ्नो बिजिपी टेबलमा लुकअप गरेर उसलाई यो रुटलाई इन्स्टल गर्दै गर्दाखेरि उसले बेस्ट के को आधारमा गरेको हुन्छ? ओल्डेस्ट रुटको आधारमा गरेको हुन्छ होइन। भनेपछि 12.1.1.1.2 के छ उसको लागि ओल्डेस्ट हुनसक्छ, that other next hop other peering. So in that case चाहिँ के हुन्छ, यो चाहिँ बेस्ट मानिरहेको छ भनेपछि उसको लागि बेस्ट चाहिँ के हो त? उसले रिप्लाई दिँदा चाहिँ एबोभबाट दिन्छ, यसले तपाईँको जब रिक्वेस्ट गरेर हुन्छ त्यो चाहिँ डाउनवर्डबाट आउँदो रहेछ कि, बुझ्नुभयो नि? भनेको दुईवटा वे युज हुँदो रहेछ। सबसे सुरुमा उसले प्याकेट सेन्ड कहाँबाट गर्ने भयो? यहाँ हेर्न सक्नु, उसले सेन्ड कहाँबाट गर्ने भयो? यो वेबाट सेन्ड गर्छ। उसले रिप्लाई कहाँबाट दिन्छ? एबोभबाट दिन्छ ल, बुझ्नुभयो नि?
So a type of load balance पनि भइरहेको छ, त्यसमा केही पनि प्रब्लम भएन। लोड ब्यालेन्स भन्दा not complete like before है, त्यो भएको छैन। तर अ टाइप अफ तपाईँको ओके प्याकेट यसरी मुभ होस् न त एकैचोटि एउटै मात्रै लिङ्कलाई लोड परेन, that's also okay. But normally if I like एउटै वेलाई सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्ने कुरा पनि होला। जस्तै मैले होइन यहाँबाट नआओस् लिङ्क, यहीँ डाउनलोडबाटै रिप्लाई आओस् भन्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ, त्यो कुराहरू पनि हामी हेर्छौँ ल। So first of all let me go एलपीलाई हामी कम्प्लिट गरिहालौँ। एलपीको केसमा चाहिँ मैले के गरिरहेको थिएँ भन्दाखेरि मैले डिफल्ट रुटमै for all and every route R4 will be the best, त्यो हिसाबले हामी गइरहेको थियौँ कि। अब चाहिँ हामी के गर्ने भन्दाखेरि let me go R4 default नगर्ने, I just remove this, manually गर्छौँ ल। म्यानुअली नै के गर्ने, एउटा कुनै पनि रुटको लागि मात्रै गर्ने। नि अहिले 23 र 1 1 र 2 अटोमेटिकली तपाईँको बेस्ट भयो। अब चाहिँ के गर्ने, सबैलाई नगर्ने, एउटा कुनैलाई मात्रै गर्ने भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जुनैमा गर्दा पनि भयो। मैले अलरेडी भने R2बाट गर्दा पनि भएको छ, R3बाट गर्दा पनि भएको छ, because we can apply either in the in also out also कि। तर अहिले चाहिँ म स्पेसिफिक रुटको लागि मात्रै गर्ने भने चाहिँ के गर्न सकिन्छ, R3मा गएँ म एसएस लिस्ट क्रिएट गर्नु पऱ्यो। किनभने कहिलेकाहीँ हामी के हुन्छ न मोस्ट अफ the time सबैको लागि हामी एप्लाई गर्न नचाहन सक्छौँ नि त होइन। Wanna do for some routes, then at that point चाहिँ you have to go to the route म्यापबाट चाहिँ गर्नुपर्ने हुन्छ ल, because that is a policy and we have to apply it by the route map. Otherwise SS list र प्रिफिक्स लिस्टले तपाईँको कुनै पनि एउटा सर्टेन पोलिसीसँग बेस्ट भएर फङ्सन गर्दैन है। सो एसएस लिस्ट कसलाई, अब एसएस लिस्ट 10 गरेँ मैले, permit 1.1.1.1 and I think it's of तपाईँको कति हो 25, सरी 32 बिट नै होला सायद, र 32 बिटै हो। So 1.1.1 1 0.0.0.0, that's of SS list मैले बनाएँ ल। अब अरू छ भने you can join, otherwise not. भनेपछि अब के गर्नु पर्यो, second route map T permit 10 गरेँ ल मैले, बुझ्नुभयो नि होइन। पर्मिट कति गरेँ मैले, 10 गरेँ सपोज। ओके, पर्मिट 10 या 30 एउटा कुनै पनि सिक्वेन्स नम्बर गर्न सकिन्छ। म्याच आइपी एड्रेस, आइपी एड्रेस पनि कति छ तपाईँको, एसएस लिस्ट नम्बर कति 10 नै छ ल। लोकल प्रिफरेन्स कति सेट गर्ने, सेट लोकल प्रिफरेन्स कति, जति सेट गर्दा हुन्छ मैले 400 सेट गरिदिने भयो, ठिक छ। र यदि बाँकी रहेको सबैलाई नै पर्मिट गर्ने हो भने चाहिँ you have to add one more route map होइन, टी पर्मिट 20 गरिदिने होइन, जस्ट फर the तपाईँको यो वानको लागि गर्ने, अरू रुटको लागि लाइक के भन्छ लाइक रुट चाहिँ आउँदै नआओस् अथवा एप्लाई नहोस् भन्नु छ भने चाहिँ you can do anything. But हामी के गर्ने, बाँकी रहेको रुटलाई त नर्मल डिफल्ट पर्मिट होस् न त भन्नु कारणले चाहिँ we have to add one more like sequence होइन, route map T permit 28 गर्नु पऱ्यो ल। Now the term is to apply ल, एप्लाई गर्ने काम भयो। राउटर बिजिपी कति हो 234, नेबर कसलाई एप्लाई गर्ने त, जुनैले एप्लाई गर्दा भएको छ, एबोभलाई गर्दा पनि भएको छ, डाउनवर्डलाई गर्दा पनि भएको छ। आउन apply for the downward once again 2 route map कति हो टी, के हुँदाखेरि इन हुँदा कि आउट हुँदा, इन हुँदा because one route will be in हुँदाखेरि ल, त्यति सेट होस् भने। So let me go on the R4 and look the one second, मैले सेट गरेँ आइपी बिजिपी रुटहरू आइरहेछ, यसमा म हेर्छु म do so IP BGP 100 भइहाल्छ, 23.1.1 क्लियर गरौँ एकचोटि, एप्लाई भइसकेको छ भने clear IP BGP asterisk off IP BGP भयो।
हजुर।
बिफोर डिफल्टमै थियो, it is selecting the 23.1.1, but अहिले मैले के भन्यो भने जब whenever I will receive the वानको रुट मैले रिसिभ गरेर आउँछु कहाँबाट 34.1.1.2, that means with this neighbor, then I have to receive or that neighbor should set कति लोकल प्रिफरेन्स 400 सेट गरेर मलाई पठाउनुपर्छ। बुझ्नुभयो तपाईँले? सो यसरी हामीले गर्न सकिन्छ ल।
हजुर।
तर यसले कसलाई मात्रै एफेक्ट गर्छ, एसएस लिस्टबाट गर्दाखेरि हामीलाई कसलाई मात्रै एफेक्ट गर्छ तपाईँको जस्ट जुन हामीले म्याच गरेको छ त्यसलाई मात्रै एफेक्ट गर्नुभयो, अरूलाई एफेक्ट नगर्ने भयो ल। जस्तै मैले एउटा लिङ्क एड गरेँ R1मा, मानौ कन्फिगर टर्मिनल राउटर बिजिपी 1000 गरेँ मैले, नेटवर्क गर्छु suppose let me do 3.3.3.3 and okay mask 255.255.255.255, एउटा कुनै पनि लुक ब्याकमा मैले एप्लाई गर्ने भएँ, लुक ब्याक 10 आइपी एड्रेस, यो 3को रुट अपडेट हुन्छ अन the R3मा पनि आउँछ, कहाँबाट R1बाटै रिसिभ गरिरहेको रुट हो नि होइन।
हो।
R1बाट रिसिभ गरिरहेको रुट हो, but it is selecting the कसलाई उसले चुज गरिरहेको छ? 23लाई चुज गरिरहेको छ, because it go for the default इलेक्सनमा जाने भयो। तर हाम्रो जुन लोकल प्रिफरेन्स सेट छ, त्यो कसलाई मात्रै एप्लाई हुन्छ? ओन्ली टु this one भयो। र हामीले अहिले एप्लाई गरेको केमा? इन्कमिङ वेमा चाहिँ एप्लाई गरिरहेको छौँ। I think तपाईँले बुझ्नुभयो होला, यो बुझ्नुभयो?
हजुर।
Okay, so in this way चाहिँ हामीले गर्न सकिन्छ। अर्को भनेको चाहिँ अरू लोकेसनमा बसेर इन्कमिङमा गर्दा पनि भयो। अहिले चाहिँ मैले के गरेँ, इन्कमिङ वेमा गरेँ, आउट वेमा गर्दा पनि हुन्छ। ल, it is select the 34। जस्तै मानौँ फर इक्जाम्पल यसलाई मैले रिमुभ गरिदिएँ R3मा है। एज राउटरहरूबाट गर्न मन छ भने चाहिँ एज राउटर एउटा भनेको हामीले कुन कुन थ्रुबाट गरिसक्यौँ भन्दाखेरि एउटा भनेको चाहिँ एलपीमा छौँ हामी, भनेको लोकल प्रिफरेन्समा। ओके, लोकल प्रिफरेन्स के हुनुपर्छ तपाईँको? यो तपाईँको वेल नोन हो, मेन्डेटरी हो होइन, ए sorry, well known के हो तपाईँको? डिस्क्रिसनरी एट्रिब्युटमा पर्छ। र अर्को कुरा भनेको it will be updated to the IBGP। IBGP नेटवर्कमा हामी एप्लाई गर्न सक्यौँ to find the exit interface the best exit interface बनाउनुको लागि। र एनदर थिङ is that जस्तै लोकल प्रिफरेन्स पनि के हुने भयो भने तपाईँको एउटा भनेको डिफल्ट सबैमा लगाउने होइन, अर्को भनेको चाहिँ तपाईँको केमा सेम राउटरले इनबाउन्डमा लगाउने, इनबाउन्ड भन्छ, इनबाउन्ड भनेको इन्कमिङ ट्राफिकको लागि। अर्को भनेको चाहिँ के को? आउटबाउन्ड। आउटबाउन्ड भनेको चाहिँ आउटगोइङ ट्राफिकको लागि। ल, बुझ्नुभयो नि? आउटबाउन्ड ट्राफिकको लागि एप्लाई गरौँ। इनबाउन्डको लागि मैले पहिला यो चाहिँ हटाउनु पर्ने हुन्छ ल, ताकि हाम्रो प्रब्लम क्रिएट नगरोस् पछि फ्युचरमा। राउट म्यापहरू हटाउँदा पनि भयो, or you can not like use नहटाउँदा पनि भयो, it depends. Route map T, just remove this. Okay, भनेपछि अब बाई डिफल्ट यिनीहरू जान्छ। सबसे सुरुमा क्लियर रुट रिफ्रेस गऱ्यो भने चाहिँ हेर्न सकिन्छ। सो आइपी अहिले उनीहरूले सेलेक्ट गरेको कसलाई? 23लाई नै सेलेक्ट गरिरहेको छ। अब म के गर्छु, 34लाई नै बेस्ट मानोस् माने मैले सपोज होइन, एबोभलाई नै गर्दा पनि हुन्छ, ताकि यो चाहिँ अलिकति इफेक्ट देखोस् भनेर मात्रै हो। के गर्न सकिन्छ भन्दा वान के रुटलाई गर्ने, तर केमा भन्दाखेरि अघिको केसमा R3ले इनबाउन्डमा गरिरहेको थियो। Why? Because it is receiving that वानको रुट। के उसले वानको रुटलाई त रिसिभ गरिरहेको रुट हो, त्यो कारण उसले के गर्दैछ अथवा रिसिभ गर्दाखेरि चाहिँ यो बेस्ट होस् है भनिरहेको थियो। सो इन that context चाहिँ त्यो हामीले केमा लगायौँ? इनबाउन्डमा लगायौँ। तर अहिले R4को केसमा वानको रुट R3लाई के हुन्छ, R3लाई इफेक्ट बनाउन खोजेको हो नि त हामीले त, R3को लागि चाहिँ यो होस् है भनेर भनिरहेको छ भने R4को लागि R3ले वानको रुटलाई के गर्छ, उसले आउट गर्छ हो, भनेको सेन्ड गर्छ। So we have to apply on the outbound, the same thing just in the outbound. So I think I don't have to say. मैले फोरमा गएँ, यसमा चाहिँ हामी एसएस लिस्ट नम्बर अर्कै क्रिएट गरौँ न त। SS list number 13 permit, okay, route map, okay, LP permit 10, match IP address 13, set local preference कति सेट गर्न सक्यो तपाईँले, जति गर्दा पनि भयो। मैले अहिले कति गरेँ, सपोज 300 गरेँ। Okay, and remaining other should be, अब एप्लाई गर्नु पऱ्यो। राउटर बिजिपी कति 234 र कुन नेबरलाई एप्लाई गर्न आँटेको, R3को लागि इफेक्टमा ल्याउन आँटेको नि त। So for that case neighbour कसको लागि 34.1.1.1 के होस्, राउट म्याप एलपी के होस् त, आउट होस् कि इन होस्, आउट होस्। Let me go and check on the R3 once again. Clear गरौँ एकचोटि। इन हुँदाखेरि गर्न सक्छौँ। इन्कमिङ हो भने इन गर्ने, आउटगोइङ हो भने के गर्ने, आउट गर्ने। ल भयो। अघि हामीले वानको लागि एफेक्ट गरिरहेको थियो, अहिले कसको लागि गऱ्यौँ, थ्रीको लागि गऱ्यौँ। सो थ्रीको लागि के भयो, बेस्ट भयो। Why? Because it is sending updating हुन्छ 300। मैले लाइक फर that root उसले के गरेछ, एलपी 300 सेन्ड गरिरहेको छ नि त, obviously it will be best नि त। बुझ्नुभयो अब तपाईँले लोकल प्रिफरेन्सको बारेमा केही डाउट छ यसमा रिलेटेड? मैले यसलाई रिमुभ गरेँ, बुझ्नुभयो अब?
हजुर।
एलपीको बारेमा चाहिँ हामीले के गर्न सकिन्छ, यसरी हामीले एप्लाई गर्न सकिन्छ। अब अर्को कुरा अघि हामीले कुरा गर्दैछौँ, जस्तै के हुँदो रहेछ भने हामीले अघि पनि हेऱ्यौँ, जब कुनै पनि रुटहरू अपडेट भएर जाँदै हुन्छ त्यो एलपीको थ्रुबाट या वेटको थ्रुबाट हामीले एउटा आइबिजिपी या तपाईँको लाइक रिलेटेड मोस्टली एलपीको थ्रुबाट आउटबाउन्डमा इफेक्ट गर्ने भने चाहिँ कुनै एउटा पार्टिकुलर रुटलाई हामीले बेस्ट बनाउन सकिँदो रहेछ, होइन? एउटा जस्तै मैले यसलाई बेस्ट बनाउन सकेँ भन्ने कुरा भयो कि बेस्ट बनाउन सकिँदो रहेछ। अब जस्तै मैले मानौँ फर इक्जाम्पल यो नै के होस् तपाईँको यो रुटै बेस्ट होस् भन्नु छ भने त हामीले एउटा कुरा गर्न सक्यो। जस्तै मैले एलपीको थ्रुबाट यसलाई मैले बेस्ट मानिरहेको छु, होइन? तर म चाहन्छु आर वानबाट पनि, आर वानको लागि पनि एटको यही रुट के होस् तपाईँको बेस्ट होस्, यही नै बेस्ट होस् भन्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि जस्तै let me go over here, exit। जस्तै मैले एउटा एसएस लिस्ट क्रिएट गरेँ। अहिले बाई डिफल्ट हेर्छु ल, do so IP BGP हेर्ने भने के छ तपाईँको एटको 12को रुट बेस्ट छ भने कि एबोभ रुट, एबोभ लिङ्क नै उसको लागि बेस्ट छ। That means it is receiving the traffic from the above। र म चाहन्छु यो डाउनलोड लिङ्क नै के होस्, बेस्ट होस् भनेपछि के गर्न सकिन्छ? एटको लागि मात्रै मैले युज गरेँ 8 permit 8.8.8.8 and it will be on 42 bit ल भयो। And route map के गर्नु? Okay, metric permit metric use गर्न सक्यो नि त हामीले, होइन? किन त्यो आउँदै गर्दाखेरि उसले के सेट गरोस् तपाईँको म्याट्रिक हाइएस्ट बनाओस् भनेपछि it will be best, obviously we know that। Metric highest बनाएर हामीले कुनै पनि एउटा लिङ्क, कुनै पनि वेलाई बेस्ट बनाउन सक्यो नि त, होइन, फर लोकल्ली। सो त्यो पनि गर्न सक्यो कि म्याच आइपी एड्रेस कति तपाईँको 8 एन्ड के गर्ने सेट, सरी म्याट्रिक भनेपछि वेट ल, वेट हामीले इन्क्रिज गर्न सक्यो। वेट कति हाइएस्ट हुनु पऱ्यो, होइन? हाइएस्ट हुँदाखेरि मैले 100 बनाएँ, it doesn't matter। Route map metric के होस् पर्मिट। यो सक्यो। अब के गर्ने? राउटर बिजिपी कति हो तपाईँको 1000। नेबर कुनलाई बेस्ट बनाउन खोजिरहेछ? 14.1.1.1, sorry 2, यो 2 हुन्छ आर फोरलाई, होइन? राउट म्याप जुन मेट्रिक छ मेरो त्यो कतिखेर एप्लाई होस्? जब whenever I am receiving that particular route ल, बुझ्नु भने मैले पार्टिकुलर रुट रिसिभ गरिरहेको बेलामा। सो आइपी बिजिपी एकछिन क्लियर गर्दा पनि हुन्छ, एकैछिन टाइम लाग्छ। Clear IP BGP asterisk soft in show IP BGP। अहिले के बेस्ट भयो एटको लागि? 14 बेस्ट भयो नि, होइन? यो नै भयो बेस्ट भइरहेछ। Why? Because of weight. बुझ्नुभयो नि, होइन? भनेपछि वेट भनेको चाहिँ आइबिजिपीको लागि गर्दा पनि भयो, बिजिपीको लागि पनि गर्दा भयो। किन यसले आइबिजिपी हो भन्ने पनि उसले अन्डरस्ट्यान्ड गर्दा बिजिपी हो यो, सरी यो इबिजिपी हो भन्ने पनि अन्डरस्ट्यान्ड गर्ने। उसले कसलाई अन्डरस्ट्यान्ड गर्नु भने लोकल्ली जुन राउटरमा गर्नु पऱ्यो त्यसैमा गर्नु पऱ्यो कि, बुझ्नुभयो नि? अब यसमा एफेक्ट गर्नु पऱ्यो, यसलाई बेस्ट बनाउनु पऱ्यो, यही राउटरमा जाने एप्लाई गर्ने। अब यसलाई यो लिङ्क बेस्ट बनाउनु यही राउटरमा जाने, यसलाई एप्लाई गर्ने। अब यो राउटरमा जानु चाहिँ प्रत्येक राउटरमा जानुपर्ने कन्डिसन भयो कि। जस्तै म मान्छु आर थ्रीलाई चाहिँ के होस् भन्दा जब उसले एटको रुट चाहिँ अपडेट गर्छ, एटको रुटबाट के गर्छ कम्युनिकेसन गर्न खोज्छ, बुझ्नुभयो नि, होइन? जब उसले के गर्छ एटको रुटबाट कम्युनिकेसन गर्न खोज्छ, एट that point के होस् त तपाईँको यो नेटवर्कको लागि चाहिँ एस 234को लागि एटको रुट कम्युनिकेसन कहाँबाट होस्? यहीँबाट हुने टोटल कम्युनिकेसन के रिप्लाई पनि यही रुटबाट रिसिभ गरोस्, एबोभको लिङ्कलाई उसले युजै नगरोस् कि भन्नु छ भने चाहिँ। अब अर्को कुरा चाहिँ के गर्न सकिन्छ भनेको हाम्रो फोर्थमा के भयो, के के भयो भने हाम्रो एउटा भनेको तपाईँको नेक्स्ट हपको कुरा त हामीले सुरुमै गरिसकेको छ, अर्को भनेको वेटको कुरा आयो, अनि एलपीको कुरा आयो। अब थर्डमा भनेको एएस पाथ बेस्ड बनाउने भन्ने कुरा आउँछ, होइन? एएस पाथ सेलेक्सन हुन्छ। ओके, भनेपछि एएस पाथको कुरा आयो कि। अब एएस पाथले चाहिँ के गर्ने हेल्प गर्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि फेक एएस नम्बरहरू हाल्यो। जस्तै मानौँ मैले यो अहिलेको कन्डिसनमा आर थ्रीमा, होइन, अहिलेको कन्डिसनमा आर थ्रीमा वानको रुट कसरी इन्स्टल हुँदैछ? एउटा एस क्रस गरेर हो नि, होइन? भनेको 1000बाट रिसिभ भइरहेको हो नि त, एउटै मात्रै एस पाथ सेट गरेर रिसिभ भइरहेछ। एबो डाउनलोडबाट पनि सेम, एबोबाट पनि सेम भइरहेछ नि, होइन? अब मैले मानौँ फर इक्जाम्पल एबोभबाट चाहिँ यहाँनिर अर्को एएस नम्बर पनि रहेछ। सपोज यहाँनिर यसले दुईवटा एएस नम्बर रहेछ, टु एएस पाथ क्रस गर्नु पर्थ्यो, डाउनलोडबाट वान एएस पाथ। अब कसलाई बेस्ट मान्छ तपाईँको कन्डिसनमा? यो यस्तो कन्डिसनमा यो डाउनलोडलाई बेस्ट मान्छ, होइन? किन? Because it has a less AS। भनेपछि हामीले के गर्न सकिन्छ भने विदिन this like आइबिजिपी नेटवर्कमै बसेर पनि के गर्न सक्यो, we can make the one of the link as the best कि कुनै पनि एउटा लिङ्कलाई के बनाउन सक्यो, बेस्ट बनाउन सक्यो। सो हामी यही एएस पाथको चाहिँ गरौँ आज। Let me go over here। कसरी गर्ने भन्दा जस्तै मानौँ मैले एबोभमा है के गरेँ, मैले यो एबोभको साइडमा चाहिँ मैले के एउटा एएस नम्बर बढ्दा थपेँ भने के हुन्छ? जस्तो मानौँ जब R1को यो रुट यहाँनिर इन्स्टल हुँदै गर्छ, त्यो कन्टेक्समा के होस् अरे, यसले मान्छ, यसले सम्झिन्छ लाइक ओके, यहाँबाट चाहिँ दुईवटा हो एएस नम्बर बढ्ता छ भनेर मैले एज्युम गरेँ भने त उसले के गर्छ, डाउनलोडलाई नै बेस्ट मान्ने भयो नि त। किन? वान वे छ, एउटै मात्रै एएस नम्बर मैले क्रस गरेर आउनुपर्छ भनेपछि that is a best. एबोबाट त किन त्यो दुईवटा एएस नम्बर क्रस गरेर जान्छ त ऊ, त्यो कन्टेक्स्ट भयो कि। Let me remove like before, यो मैले R3को यो रिमुभ गर्नुपर्ने हुन्छ। Okay, no, let me check के राउट म्याप युज गरेको रहेछ। Do show running section S, no route map त छैन त route map. Okay, R1, A sorry, R1मा चाहिँ हामीले सेट गरेको थियो, वेयर सेट गरेको थियो ल। So running section S route map, यसरी चाहिँ हामीले स्ट्रिङ वाइज सर्च गर्न मिल्यो। And okay, I want remove this because हामी मेट्रिकबाट गर्न खोजेको होइन। यदि मेट्रिक पनि लगाइयो अनि एस पाथ पनि लगाइयो भने सबसे सुरुमै केबाट जान्छ ऊ, मेट्रिकको थ्रुबाट हुन्छ ल। सो नो राउट म्याप, त्यही भएर हामीले यसलाई हामी एस पाथको थ्रुबाट चाहिँ इफेक्टमा ल्याउन खोज्दैछौँ। And show running section S router BGP भनेको whatever I have run inside the BGP,
बोलो।
यो पनि हामीले के गरौँ, रिमुभ गरौँ ल। राउटर बिजिपी 1000 एन्ड यो पनि हामीले रिमुभ गरौँ ताकि हाम्रो नयाँ ल्याबले एफेक्ट नगरोस् भनेर। ओके, यो भयो ल। त्यस पछाडि भनेको अब के गर्ने भन्दाखेरि अहिले R1मा हेर्छु म। First of all let me look on the R1. So IP BGP for 8 route, 8को रुटको लागि 12.1.1.1.2 नै बेस्ट छ होइन। किन? Because it has only one AS भन्ने कुरा भयो, किन अर्को रुट आएन? आइपी बिजिपी एसटी। ओके, अहिले एक के छ तपाईँको 12.1.1.2 नै बेस्ट छ because it is updating from the एबोबाट उसले अपडेट गरिरहेको छ। त्यो कन्टेक्समा चाहिँ के भयो, तपाईँको यही लिङ्क चाहिँ बेस्ट भयो भन्ने कुरा। तर म चाहन्छु कुन लिङ्क चाहिँ बेस्ट होस्, तपाईँको डाउनलोड बेस्ट होस्। त्यो कारणले हामी के गर्छौँ, एएस एड गर्ने कुराहरू हुन्छ नि, जस्तै एएस माइनस त गर्न मिलेन त, घटाउनु त भयो मिलेन, जुन ओरिजिनल एएस पाथहरू छ त्यसलाई हामी रिमुभ गर्न मिलेन। तर we can add, कि एड भनेपछि केमा जुन चाहिँ हामी अनबेस्ट बनाउँदैछौँ त्यसमा गएर चाहिँ कन्फिगर गर्नुपर्ने भयो। Let me go on the R1 one second. यहाँ हेर्न सकिन्छ it is receiving from the 234 AS number होइन, 234, that is it has the same AS path छ अहिले राइट now. दुइटै लिङ्कबाट, 14बाट पनि सेम छ, 12बाट पनि सेम छ, भनेको from the R4 also same, 2 also same कि। अब तर अहिले हामीले गर्न चाहेको चाहिँ के भन्दा R4लाई बेस्ट बनाउने, not 12 होइन, 8को लागि 14लाई बेस्ट बनाउने, not 12 भनेपछि के गर्ने, 12बाट आउने वेमा चाहिँ हामी के गर्दैछौँ, एउटा बढ्ता एएस नम्बर इन्क्लुड गर्दैछौँ ल। तर हाम्रो केस के पनि छ भन्दाखेरि I don't want apply on the R1, R1मा apply नगर्ने, कसमा गर्ने भन्दा विदिन this IBGP नेटवर्कमै। किन हाम्रो ट्याक्स त के हो भन्दा यो लिङ्क चाहिँ जब कम्युनिकेसन हुन्छ वानसँग, then it has to select the same way कि रिप्लाई पाउनुको लागि पनि, रिक्वेस्ट सेन्ड गर्नको लागि पनि। सो फर that case चाहिँ I am going on the R2, that R2मा गएर के गर्ने, कन्फिगर टर्मिनल। पहिला एसएस लिस्ट क्रिएट गर्नु पऱ्यो, सबैलाई गर्दा पनि हुन्छ होइन, वान बाई वान गर्दा पनि हुन्छ। त्यो सबैमा गर्ने कुराहरू हामीले गरिसकेको छ ल भने सबैलाई गर्नु छ भने you don't have to create the SS list number, necessary भएन। तर अहिले चाहिँ हामी के गर्दैछौँ, पार्टिकुलर रुटको लागि गर्दैछौँ। So you have to create it. SS list 12, permit कति गर्ने ल, पर्मिट रिलेटेड रुटहरू गर्न सक्यो। जस्तै मैले मानौँ 8को लागि गरेँ मैले, र यसको भनेको तपाईँको यो भइहाल्यो। 9को लागि गर्दा पनि भयो, प्रब्लम छैन। राउट म्याप एएस भनेर मैले लेखेँ, permit 10, match IP address 12, set AS path prepend भन्छ ल। यो चाहिँ प्रिपेन्ड भनेको चाहिँ एड गर्नु भनेको कि एएस पाथ के गरोस्, एड गरोस्। अब यहाँ अर्कै एएस नम्बर ल्याएर त एड गर्न मिल्दैन, 234 नै एड गरोस् भनेको। भनेपछि अब के भयो भने 234 एएस नम्बरबाट उसले रिसिभ गरेको 8को रुट जब रिसिभ गर्दैछ तब 234 एएस नम्बरबाट रिसिभ गरेको भन्ने अलरेडी नै छ नि होइन। अझै मैले फेरि के गर्दैछु, फेरि अझै एउटा एएस नम्बर एड गरोस्, त्यो पनि के 234 नै के भनेको। अब उसको लागि एबोबाट काउन्ट गर्दा कति भयो, उसले त के भन्छ एएस नम्बर भन्दा पनि उसले के काउन्ट गर्छ, एउटा दुईवटा दुईवटा एएस नम्बर मैले क्रस गर्नु पर्दछ भनेर उसले बुझ्छ कि।
बुझ्नुभयो नि? अब फेरि मैले अझै एउटा एएस नम्बर दिएँ, फेरि मानौँ यहाँ फेरि मैले 234 दिएँ भने उसको लागि कतिवटा हुन्छ? तिनवटा एएस नम्बर उसले क्रस गरेर आएको जस्तो सम्झिन्छ कि it assume that like है। त्यो भयो। तर अहिले दुइटै भए पनि इनफ हुन्छ होइन, दिन सकिन्छ ल, प्रब्लम भएन। यसको लागि मात्रै गर्ने हो भने चाहिँ बाँकीको लागि के गर्नु पऱ्यो? पर्मिट गर्ने, अदरवाइज not necessary. तर हामीले गर्नुपर्ने हुन्छ किनभने हाम्रो होल के भन्छ यसलाई कम्युनिकेसनमा ह्याम्पर नगरोस् भनेर। पर्मिट 20 एप्लाई गरौँ। राउटर बिजिपी कति? 234। कसलाई चाहिँ इफेक्ट गर्न आँटेको भन्दा टु this neighbour, यो नेबरलाई इफेक्ट गर्न आँटेको। यहाँ त होइन नि त, यसलाई त हामीले एएस पाथ यति एड होस् भनेर भन्न खोजेको छैन नि त अरूलाई। कसलाई? To this R1। So let me go over here. Neighbor कति? 12.1.1.1। यसको लागि के होस् तपाईँको राउट म्याप के छ? राउट म्यापको नाम एएस के होस्? आउट। वेनेभर तपाईँको एटको रुट अपडेट भएर आर टूले अपडेट गरेर आर वानलाई सेट गर्दै गर्छ, at that point that route map should be set. That means it has to add one more AS number. भयो भयो। Let me look on the R1, one second. अहिले हेर्न सकिन्छ 234 मात्रै एएस नम्बरहरू छ। 2 14बाट भनेको R4 downward लिङ्कबाट पनि उसले कतिवटा यहाँबाट पनि, ओके, सो डाउनवर्ड लिङ्कबाट पनि उसले कतिवटा R4, where's that R4, R, okay, तपाईँको 14को रुट भनेको from the R4 also it is generating other it can cross only एउटै मात्रै एएस नम्बर क्रस गर्नुपर्छ to reach to the 8, and from the where is that 12 भनेको आर टूबाट पनि उसले के गर्नुपर्छ? एउटै मात्रै एस। अब के हुन्छ त? क्लियर गरौँ एकचोटि। यहाँ हेर्नु ल, एटको 14को रुट बेस्ट भयो हो, अटोमेटिकली बेस्ट भयो नि होइन? उसले के गर्छ? सबसे सुरुमा नेक्स्ट हप रिचेबिलिटी छँदैछ, प्रब्लम भएन। त्यस पछाडि वेट पनि सेट जिरो भइहाल्यो। लोकल प्रिफरेन्स इबिजिपीको रुट हो, त्यसको लागि परेन। अब हेर्छ एएस पाथ भन्यो भने it look to the AS path. जब उसले 14बाट रिसिभ गरिरहेको छ रुट कसलाई? एटलाई भने त्यो कन्टेक्समा उसको एएस पाथ कति छ? एउटै मात्रै AS path, that is 234 मात्रै क्रस गर्नुपर्छ उसले हो। तर जब 12बाट क्रस गर्न खोज्छ एट that point उसको लागि चाहिँ कति हुन्छ? अझ 12 आर टूबाट अपडेट लिइरहन्छ, तब आर टूको साइडबाट चाहिँ उसलाई के भइरहेछ, उसले के अपडेट पाइरहेछ भन्दाखेरि अझ त्यो अनुसार उसले अपडेट क्रिएट गर्दै गर्दा उसले बिजिपी टेबलमा अपडेट गर्दै गर्दा it notice that it has to cross the two AS कि यो कन्टेक्समा चाहिँ कति दुईवटा एएस क्रस गर्नुपर्ने रहेछ भन्छ।
Yes.
यहाँबाट चाहिँ कति तपाईँको वान एएस। र जब एएस पाथको एट्रिब्युटमा चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ तपाईँको लोएस्ट चाहिँ के हुन्छ? बेस्ट हुन्छ होइन?
Lowest भनेपछि
बुझ्नुभयो नि? लोएस्ट चाहिँ बेस्ट हुन्छ भनेपछि हाम्रो यो लोएस्ट चाहिँ के हुँदो रहेछ? बेस्ट हुँदो रहेछ।
8।
बुझ्नुभयो अब?
हजुर।
अब यहाँबाट ट्रास गर्दा पनि उसले के गर्छ तपाईँको, जस्तै मैले एटलाई ट्रास गरेँ, trace route 8 8 8 8 8 8 8 source look back 0 भनेको वानबाट ट्रास गर्दा उसले कसलाई सेलेक्ट गरिरहेछ? 14लाई सेलेक्ट गरिरहेछ भनेको कहाँ हो? डाउनवर्डबाट सेन्ड गरिरहेछ हो, हो नि।
हजुर।
अब आर थ्रीले पनि डाउनवर्डबाटै सेन्ड गरोस् भन्नको लागि के के गर्न सकिन्छ? एलपी सेट गर्दा पनि भएकै छ, अर्को वेट सेट गर्दा पनि भएकै छ ल, बुझ्नुभयो? या अर्को सिम्पली के गर्न सकिन्छ? आर फोरमा गएर router BGP 234 default local preference कति गरिदिने? 500 गर्ने मैले भयो। Clear IP BGP asterisk soft गरेँ, सफ्ट गर्दा इन र आउट दुइटै हुन्छ। हेर्न सकिन्छ आर वानबाट उसले प्याकेट पठाउँदा वानलाई प्याकेट पठाउँदा लुक ब्याकको 0 भनेको वानबाट एटलाई प्याकेट पठाउँदा आर वानदेखि 14लाई सेलेक्ट गरिरहेछ भने आर थ्रीले ट्रास रुट गर्यो कसलाई? वानलाई गर्छ र सोर्स लुक ब्याक 0 भनेको सोर्स यसरी गर्दा सोर्स एटबाट भने पनि उसले पनि कहाँबाट पठाउँछ? 34बाटै पठाउँछ कि भनेको उसले पनि के भयो? डाउनलोडबाटै पठाउँछ। रिसिभ पनि कहाँबाट हुन्छ? यहीँबाट हुन्छ। भनेपछि हामीले यसरी के गर्न सकिन्छ? कम्प्लिट गर्न सकिन्छ through the use of AS path। ल बुझ्नुभयो तपाईँले एएस पाथ?
हजुर।
केही डाउट छ यसमा?
छैन यसमा। यो चाहिँ अहिले यसलाई रेफरेन्स लिएर गरेर
एएसको थ्रुबाट बेस्ट बनाएको, एएसको थ्रुबाट बेस्ट बनाएको। हामी एक एकवटा गर्दैछौँ ल, हामी म्यानुअल गरिदिन्छौँ, कहिले वेटको थ्रुबाट बेस्ट बनाउँदैछौँ।
जुन चाहिँ अप
भन्नु त।
हजुर, यो अपरबाट गर्दा दुइटा एएस क्रस हुन्छ भन्नुभयो नि।
त्यो फेक एएस एड गरेको, प्रिपेन्ड गरेको।
कुन? ए।
अघि हामीले गरेको थियो नि एएस नम्बर, यहाँ मैले भनेको छु त, let me go on the R2, यहाँनिर एड गरेको छ नि त हामीले।
फेक। हजुर। हजुर, ओके।
8को रुट जब R2ले R1लाई अपडेट दिँदै गर्छ होइन, त्यो कन्डिसनमा एएस पाथ प्रिपेन्ड भएर कति जान्छ, 234 एएस नम्बर 8 भएर जान्छ कि भनेको 234 त अलरेडी उसँग छँदैछ अपडेट भएको, त्यो ओरिजिनल भइहाल्यो। फेरि 234 एउटा एएस नम्बर एड हुन्छ। यो चाहिँ एएस नम्बर है, यो 234 भनेको यो नम्बर होइन, this is not number है, यतिचोटि भनेको होइन, यो भनेको एएस कुन भन्ने कुरा आउँछ ल।
त्यो हामीले फेक हाल्यो।
आफ्नै एएस उसले एड गरेर पठाउनुपर्छ, कुनै अर्को रेन्डम एएस नम्बर एड नगर्ने ल, बुझ्नु भने, because it can create the problem. जस्तै मानौँ यस्तो रहेछ ल, यहाँनिर अर्को रुट थियो, यहाँ एउटा रुट थियो, एउटा सपोज 10को रुट रहेछ र 10.1.1को रुट रहेछ। अब तपाईँले यहाँबाट के गर्नुभयो, यहाँबाट एएस एड गर्नुभयो, यो 234 छ, यसको सपोज रहेछ 500 एएस नम्बर रहेछ। तपाईँले के गर्नुभयो, 234 एएस नम्बर भनेर सेट गर्नु, फेरि 500 चाहिँ एएस एडमा हाल्नुभयो भने के हुन्छ, it can create the problem के। उसले के बुझ्छ, ए I'm getting the route from the 500बाट मैले रुट 500बाट रुट सरी यस्तो हुन्छ, 500बाट रुट रिसिभ गरिरहेको हो होइन, कुन कुन हुँदै अब 234 हुँदै फेरि 500 भन्ने कुरा आउँछ कि, त्यही भएर चाहिँ त्यहाँ प्रब्लम आउँछ है, बुझ्नुभयो नि। त्यसरी रेन्डम पोर्ट उयो एएस नम्बर चाहिँ एड नगर्ने, एक्ज्याक्ट जुनबाट गर्नु हुँदैछ जुन उसमा लोकल छ त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ। जस्तो एउटा यो AS number 234 AS number add हुन्छ भन्ने कुरा। सो इन that way R1मा के भयो, दुइटै एएस नम्बर छ भन्ने कुरा बुझ्यो। मैले फेरि यहाँनिर एउटा एएस नम्बर एड गरेँ ल, जस्तै मानौँ तपाईँको 234 छ नि होइन, यसलाई मैले sorry let me go over here, I will enter to the route map AS 10मै म इन्टर गरेँ। त्यस पछाडि भनेको let me do one thing, no, and again I set it 234 234, sorry 234 234 234, कतिवटा भयो, 1 2 3 4 भनेको अलरेडी एउटा 5 एउटा छँदैछ। फेरि गर्दाखेरि मैले क्लियर गर्छु एकचोटि, क्लियर आइपी बिजिपी एस्ट्रिक मात्रै गरेर मैले नछोड्ने भनेको छु, किनभने it will reset the BGP है, यसले बिजिपीलाई रिसेट गर्छ, बुझ्नुभयो नि।
पाँचवटा।
बिजिपीको जुन एउटा नेबर बन्ने अल this thing जुन हामीले पढिआइरहेछ, it will reset that one. So त्यो चाहिँ नगर्ने कहिले पनि ल, सफ्ट गर्ने, ओके, गर्ने पर्ने छ भने सफ्ट, इन्कमिङ हो भने सरी सफ्ट, इन्कमिङ हो भने इन्कमिङ, आउटगोइङ हो भने आउटगोइङ ल, ओके। सो आइपी बिजिपी गरेँ मैले, यो चाहिँ रिफ्रेस गरेको मात्र भयो। कतिवटा एएस नम्बर उसले माग्यो,
एक, दुई, तिन, चार।
एबोभबाट आउनु पर्ने हो भने यतिवटा एएस नम्बर क्रस गर्नु, वान त यो ओरिजिनल त ओरिजिनल भइहाल्यो, बाँकी रहेको सबै के हो तपाईँको उसले एड गरेको एएस नम्बरहरू जम्मा चारवटा एड गरेको थियो होइन हामीले, भनेपछि उसको एउटा त अपडेट गर्छ नि त बाई डिफल्ट।
हजुर।
जस्तै याद गर्नुहुन्छ नि रिपमा हामीले होप एड गर्थ्यौँ नि, बाई डिफल्ट वान होप हुन्थ्यो, मैले फेरि अर्को एड गरिदिन्थेँ, दुइटा तिनवटा यसरी हुन्थ्यो नि, सेम थिङ भयो। अब
हजुर।
यो चाहिँ अब यो त भ्यालिड होइन, यो चाहिँ के हो तपाईँको फेक एएस नम्बर हो। उसले के बुझ्छ, एबोभबाट मैले जानु पऱ्यो भने चाहिँ मैले पाँचवटा अथवा एराउन्ड 5वटा एएस पाथहरू क्रस गरेर जानुपर्छ, र डाउनलोडबाट जाने भने एउटा मात्रै। र एएस पाथको हिसाबले हेर्दाखेरि बेस्ट को हो भन्दा whenever there is a lowest AS होइन, जाने थोरै एएस नम्बर हुन्छ त्यो बेस्ट हुन्छ, अथवा एएस तपाईँको पाथहरू क्रस गर्नुपर्ने हुन्छ त्यो चाहिँ बेस्ट हुन्छ भन्ने कुरा हो। So that was the thing हो, बुझ्नुभयो तपाईँले अब यो?
हजुर, फेक हालेको छ, बिर्सेँ थियो अघि।
ओके, सो यही प्रोसेस छ। अब एउटा थोरै सेसन टपिकहरू गर्छौँ, त्यस पछाडि बाँकी रहेको भोलि गर्छौँ ल हामी। 234 गरेँ मैले, सरी यो राउट म्यापहरू हटाइदिन्छु ताकि त्यसले प्रब्लम क्रिएट गर्छ। राउट म्याप एएस रहेछ, ओके, रिमुभ गरिसके पछाडि चाहिँ यसले कुनै पनि इफेक्ट गर्दैन। आउट सरी इनमा चाहिँ गर्नु पर्थ्यो, किनभने that effect in the incoming रुटको लागि इफेक्ट भएको हो, त्यो पनि ठिकै छ। राइट now just ऊ के भन्छ डिफल्ट इलेक्सनमा जान्छ। Let me go over here. R4मा मेरो एउटा रुट छ, यो डिफल्ट लोकल छ, यसलाई पनि मैले रिमुभ गरिदिन्छु ल। टुवर्ड्स the R3मा गएँ म। R3मा हामी हेर्ने भने अहिले clear IP BGP for the incoming route also, for the outgoing route also. So IP BGP. Let me go over here. Like जब 1को रुट या 3को रुट फ्रम the R1बाट उसले अपडेट गरिरहन्छ, यसमा डिफल्ट इलेक्सन हुन्छ, त्यो हामीलाई थाहा छ। र यसले डिफल्ट इलेक्सन भनेको के को आधारमा गरेको हुन्छ, राउटर आइडीको आधारमा गरेको हुन्छ होइन, बुझ्नुभयो नि, राउटर आइडीको थ्रुमा गरेको हुन्छ। राउटर आइडी भनेको हाम्रो एराउन्ड कतिमा पर्छ तपाईँको 11th इलेक्सनमा राउटर आइडी पर्छ होला आइबिजीको केसमा होइन। अनि 12 लास्ट तपाईँकोमा लास्टमा चाहिँ के पर्छ त भन्दा जुन नेबरको के भन्छ लाइक जुन नेबरको तपाईँको आइपी सेम स्मल छ त्यो कन्टेक्समा हुन्छ ल। जस्तै राउटर आइडी कुनैको हाइएस्ट थियो भने के हुन्थ्यो त? जस्तै मानौँ यसको राउटर आइडी भनेको अहिले हामीले दिएको 2.0.0.2 छ होइन, र फोरको 4.0.0.4 दिएको छ, किनभने हामी यो डिफल्ट दिन्छौँ नि त होइन। अब यसमा भनेको weight, local preference, AS path त्यो हामीले गऱ्यौँ। अर्को कुरा भनेको जस्तै जब तपाईँले राउटर आइडीको इलेक्सन हुन्छ, किनभने डिफल्टमा त यहीबाट टाई ब्रेकर हुने भयो यिनीहरूको होइन, टाई ब्रेकर यहीबाट हुने भयो, त्यो कन्टेक्समा उनीहरूले के चुज गर्छ? लोएस्ट राउटर आइडी चुज गर्छ। राउटर आइडीको बेसिसमा यदि बेस्ट बनाउन मन छ भने, यदि होइन अगाडिको वेटको कुरा, एलपीको कुरा, एएस पाथको कुरा it doesn't like matter गर्दैन, I just wanna go for the router ID, then what you can do is that you can change the router ID. And I have said कि नर्मली चेन्ज नगर्नु, किनभने अदर बाई डिफल्ट नै तपाईँले गर्न सक्नुहुन्छ, तर नर्मली बनिसकेको सेटअपमा राउटर आइडी चेन्ज नगर्दैन, it can create the some of the problem to update ल। तर पनि मैले यहाँ गर्न खोजेँ, के गर्न खोजेँ भन्दाखेरि let me go over here and right now आरथ्रीमा गएर हेर्छु म आइपी बिजिपी डिटेल हेर्नु छ भने चाहिँ 1.1.1.1 ल। 34बाट रिसिभ गर्दाखेरि उसको router ID 4.0.0.0 4.0.04 set हुँदो रहेछ। And whenever it is receiving from the 23.1.1 कुन रुट वानको रुटलाई त्यो कति हुँदो रहेछ तपाईँको 2.0.0.2 रहेछ। मैले एबोभको यो जुन राउट यसको छ के भन्छ यसको राउटर आइडी मैले इन्क्रिज गरेँ, यहाँ डाउनलोडको तलको राउटर आइडी चाहिँ लोएस्ट बनाएँ भने कुन बेस्ट हुन्छ त भन्दा यदि मैले आर फोरको राउटर आइडी लोएस्ट बनाउँदा पनि लोएस्ट बनाए पनि भयो, होइन भने I can increase the router ID of the R2 increase गर्दा पनि भयो कि अथवा आर फोरभन्दा हाइएस्ट बनाउँदा पनि भयो। मैले चाहिँ के गरेँ भन्दाखेरि बिजिपी आर फोरको राउटर आइडीलाई लोएस्ट बनाउनु पऱ्यो ल। Configure terminal router BGP 234 BGP router ID कति बनाउने 2.0.0.1 होस् भयो, एन्ड रिसेट भयो, हेर्नु त चेन्ज भयो राउटर आइडी, मेसेज पनि आइसक्यो ल। नेबर यो डाउन के भयो, नेबर डाउन भयो अरे, हेर्नु त नेबर डाउन हुँदो रहेछ अनि फेरि अप हुँदो रहेछ। अब अप भइसकेपछि रुटहरू एक्सचेन्ज गर्नुपर्छ त्यो कन्टेक्समा। आर थ्रीमा गएर हेरेँ मैले, आर थ्रीमा पहिला बेस्ट को छ तपाईँको होइन, तपाईँको राउटर आइडी चेन्ज गर्दा के हुँदो रहेछ, पियरै डाउन हुँदो रहेछ नि, त्यही भएर राउटर आइडी चेन्ज नगर्ने बनिसकेकोलाई 2.0.0.2 बेस्ट भइरहेछ। अब अहिले के हुन्छ त, Not advertise by the peer भन्ने कुरा आयो। एकछिन अब चाहिँ हेर्न सकिन्छ, एकछिन टाइम लाग्यो। अहिलेको कन्टेक्समा को छ बेस्ट, एकछिन ल म अलिकति यतो गरेँ,
34।
34 बेस्ट छ, किन अरे, why, because of his router. किनभने अरूमा त इलेक्सन हुँदैन, किनभने हामीले चेन्ज गरेको छैन, न वेट चेन्ज गरेको छैन, अरू प्यारामिटरहरू चेन्ज गरेको छैन। सो यिनीहरूको लागि टाई ब्रेकर भनेको अहिलेको रिसेन्ट टाइममा अथवा डिफल्टमा भनेको के थियो, हिजो पनि हामी टेबल स्टडी गरिरहेको छ। So I think I don't have to say much. त्यो कन्टेक्समा हेर्ने हो भने चाहिँ तपाईँको राउटर आइडी चाहिँ फर the आइबिजिपीको लागि राउटर आइडी बेस्ट भइरहेको थियो। सो इन that context त्यो भयो, एएस पाथ यो कन्टेक्समा भयो 2.0.0.1 त लोएस्ट हो नि त हो, र यो कसको हो, आर फोरको राउटर आइडी हो, र यो चाहिँ कसको हो, आर टूको राउटर आइडी। अब 2.0.0.2 त हाइएस्ट हो, सो कम्पेरिटिभली को भयो बेस्ट, are फोरको लिङ्क बेस्ट भयो। बुझ्नुभयो तपाईँले हो?
हजुर।
Okay, so in this way चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि बिजिपीको सरी बिजिपीलाई कुनै पनि रुटहरूलाई चाहिँ बेस्ट बनाउने अनबेस्ट बनाउने कुराहरू गर्न सकिन्छ ल। भोलि बाँकी रहेको टपिक हामी।